हजुर नमस्ते आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले हेर्दै हुनुहुन्छ देम चौतारी .com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैदोष धनवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, देश विदेशबाट हेरिराख्नुभएका मेरा सम्पूर्ण महानुभाव शुभचिन्तक साथीभाइहरूलाई सम्पूर्णलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। पक्कै पनि आदरणीय दर्शक महानुभावहरूलाई हामीले समसामयिक राजनीतिक विषयवस्तुलाई उत्थान गरिरहेका छौँ। अहिले देशमा के भइरहेको छ समसामयिक विषयवस्तुलाई पनि उत्थान गर्ने क्रममा आज चाहिँ हामी उदयपुर जिल्लाका भूतपूर्व सहरी विकास तथा राज्य मन्त्री, नेकपा एमालेका पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य तथा उदयपुर जिल्लाका इन्चार्ज मन्जु कुमारी चौधरीको घरमा आइपुगेका छौँ, गैरोन तिरुगा नगरपालिका वडा नम्बर 9मा। र आज पनि उहाँलाई हामी स्वागत गर्न गइरहेका छौँ र विषयवस्तुलाई उत्थान गरिरहेका छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
कसरी बितिरहेको छ अहिले? तपाईँ राजनीतिक रूपमा पनि अलिकति तीव्र रूपमा अगाडि बढिराख्नु भएको छ, जसले तपाईँको एउटा मन्जु चौधरीको नाम लिइरहँदाखेरि चाहिँ गर्वको महसुस हुन्छ भन्छ यहाँका जनताहरूले। अलिकति तपाईँलाई अहिले गत चुनावमा अलिकति हार्नु पनि भयो होइन, अलिकति विजय अपराजित पनि हुनुभयो, तर पनि तपाईँको एक्टिभिटीहरू देख्दाखेरि त्यत्तिकै उत्साह जागर छ भनिरहेको छन्। अहिले कसरी बितिरहेको छ तपाईँको?
मैले हारको महसुसै गरेको छुइनँ। मैले हिजो जसरी माया पाएको थिएँ उदयपुर जनताको, आज पनि मलाई उदयपुरे जनताले धेरै माया गर्नुभएको छ। उदयपुरवासीको मायाले यो जागर जोस मलाई जगाएको छ। अहिले पनि उत्साह उत्तिकै छ। म उदयपुरवासीको लागि सधैँभरि जसरी लागेको थिएँ भोलि पनि अझ राम्रोसँग उत्साहका साथ लाग्नेछु।
तपाईँ केन्द्रीय सदस्य पनि हुनुभयो, पोलिट ब्युरो सदस्य पनि हुनुभयो, पार्टीको जिल्लाको उदयपुर जिल्लाको इन्चार्ज पनि हुनुभएको छ। पार्टीले यो जिम्मेवारी वहन गरिरहँदाखेरि तपाईँलाई दिइराख्दा कस्तो अनुभूति भइरहेको छ?
यो पार्टीको जिम्मेवारी हो। अझ मैले अझ जिम्मेवार भएर काम गर्नुपर्छ भन्ने महसुस गरेको छु। उदयपुर जिल्लालाई हिजो पनि नेकपा एमालेको उदयपुर जिल्ला लाल किल्ला बनाएको यो जिल्ला हो र अब भविष्यमा पनि उदयपुर जिल्लालाई चाहिँ लाल किल्ला बनाउने, एमालेमय बनाउने सङ्कल्प बोकेको छु। त्यो हुनाले अहिले जुन जिम्मेवारी पाएको छु यसलाई त्यही ढङ्गले मैले लिएको छु र आज पनि म पार्टीमा एकदम सशक्त ढङ्गले चलायमान छु। पार्टीमा सबै जनसङ्गठनहरूलाई चलायमान गरेको छु। पार्टी चलेको छ। पार्टी विभिन्न सबै जनसङ्गठनहरू आफ्नो ठाउँमा पार्टी बनाउन, उदयपुर जिल्ला चलाउन यसरी लागेको छ। उदयपुर जिल्लालाई एमालेमय बनाउनलाई सबै तह तब्काहरू आफ्नो ठाउँमा हाम्रो नेकपा एमालेको कार्यकर्ताहरू, शुभचिन्तकहरू उदयपुर जिल्ला बनाउनलाई लागि परेको छ।
तपाईँ दृढ विश्वास हुनुहुन्छ? दृढ एउटा कुरा तपाईँलाई मैले प्रश्न के गर्न खोजेको भने अहिलेको सन्दर्भमा वैशाख 30 गते जुन चुनाव स्थानीय तहको घोषणा गरिसकेको छ नेपाल सरकारले, यसमा तपाईँको अनुभव कस्तो छ? त नेकपा एमाले उदयपुर जिल्लामा फेरि पनि त्यो लाल किडा अथवा यो उदयपुर जिल्लाको एउटा गढ बनाएर चाहिँ सफलता हासिल गर्छ जस्तो कतिको दृढ विश्वास हुनुहुन्छ तपाईँ?
यो त मैले अघि नै भनिसकेँ, उदयपुर जिल्ला नेकपा एमालेको लाल किल्ला भएको जिल्ला हो र हिजो जुन कार्यकर्ताहरू थियो आज पनि त्यो नेता कार्यकर्ताहरू एमालेमै छ र हिजो पनि त्यसो 8वटा स्थानीय तहमा हामीले 6वटा स्थानीय तह जितेकै हो नेकपा एमाले।
अब पनि जित्छ भन्ने तपाईँलाई कन्फर्म छ?
पनि र जुन दुईटा पालिकाहरू छ त्यो थोरै मतले मात्रै यसो कम्पिटिसनको मत मात्रै तलमाथि अलिकति भएको हो। राजनीतिमा तलमाथि हुन्छ। तपाईँले मलाई अघि नै सोध्नु भएको थियो, तपाईँले हार, मलाई हारको महसुसै छैन र मेरो जिल्लावासीलाई पनि हारको महसुस छैन। कि प्राविधिक रूपमा तलमाथि हुन सकिन्छ, अब मैदानमा खेल मैदानमा गएपछि कहिलेकाहीँ तलमाथि हुन सक्छ, कि हारिन्छ कि जितिन्छ।
त्यो कुरा
त्यो हुनाले उदयपुरवासीको आज पनि नेकपा एमालेको जुन सिद्धान्त छ, कार्यक्रम छ, जुन योजना छ, जो विकास निर्माणको रफ्तार छ, जनताको कामको लागि जुन जनहितको कामहरू गरेको छ, त्यो आजसम्म कुनै पनि पार्टीले गर्न सकेको छैन।
प्रश्न मैले तपाईँलाई किन तेर्साएको यहाँ हजुरले सुन्नुहोस् कि अलिकति
त्यसले गर्दा त्यो गर्वका साथ, त्यो उत्साहका साथ, अनि मैले त बोलिहालौँ न त होइन, त्यो उत्साहका साथ नेपाली जनताले, उदयपुर जनताले भविष्य चाहिँ एमालेमा देखेको छ। त्यसले गर्दा सबै ठाउँबाट एमालेको शुभचिन्तक, कार्यकर्ता, नेता सबै उत्साहित छ र आगामी दिनमा यो 8वटा पालिका एमालेमय हुनेछ भन्ने हाम्रो चाहिँ ठम्याइ छ।
मैले यो प्रश्न तपाईँलाई किन तेर्साएको हो भने पार्टी एउटा फुटको सङ्घारमा छ, तपाईँले फुटी पनि सकेको छ। माधव कुमार नेपालको एउटा छुट्टै पार्टी छ। उनीहरूले के भन्छन् भने अब युद्ध हामीसँग हुने भनेको काङ्ग्रेससँग होइन, नेकपा एमालेसँग नै हुन्छ भन्ने जुन कुराहरू आइरहेको छ बजारमा, यसलाई कसरी विश्लेषण गर्छ? यसले पार्टीलाई कतिको घाटा गर्छ कि गर्दैन जस्तो लाग्छ?
सङ्घर्षमा गएपछि अलिअलि घाउ चोट लाग्छ, तर पनि त्यो नलडिकन अगाडि बढ्छ भने त्यो चाहिँ सफलता प्राप्त गर्छ। हामी लडेका छैनौँ, हामी चलेका छौँ। यो पार्टी निरन्तर चलिरहेको छ र यो पार्टी सबै दिन सफलता प्राप्त गरेको छ। र राजनीतिमा यो चोइटिएको हो, यो फुटेको होइन। एमाले फुटाउन सक्ने त्यो हिम्मत कुनै पनि पार्टीमा छैन। यसलाई चाहिँ यो पार्टीसँग चाहिँ सामना गर्न सक्ने, एक्लै सामना गर्न सक्ने कुनै पार्टीकै अहिले तपाईँले समसामयिक विषय बुझिराख्नु भएको छ कि यो सरकारलाई ढाल्न गठबन्धन गर्यो, सबै 4-5वटा पार्टी मिलेर गठबन्धन गरेर त्यति गरेर पनि नसकेर सर्वोच्च अदालत जस्तो होइन, जुन हामीले यो अदालतलाई मर्यादित अदालत भन्छौँ, त्यो सर्वोच्च अदालत अन्तिम अदालत, त्यो अदालत पनि आज चाहिँ विवादित भएको छ। त्यो अदालत पनि अहिले चाहिँ मान्छेहरूले चाहिँ अब घृणा गर्न लागेको छ कि यो सर्वोच्च अदालत जस्तो जहाँ जनताले विश्वास गरेको त्यो अदालतलाई पनि विवादित पारेको छ। त्यसले गर्दाखेरि त्यसको सहारा लिएर अहिले एमालेको सरकार ढाल्न यिनीहरू सफल भएका हो, अरू केही होइन। परमादेशको सरकार, हाम्रो सरकार भनेको, एमालेको सरकार भनेको जनताबाट निर्वाचित सरकार, जनप्रतिनिधिहरूबाट निर्वाचित सरकार एमालेको सरकार बनेको थियो भने अहिले चाहिँ परमादेशको सरकार, त्यो सरकारले कति काम गरेको छ र जनमुखी सरकारले के काम गरेको थियो, एमालेको सरकार आज जनता त तुलना गर्छ नि त, तुलना गर्ने दिन आयो नि त।
अलिकति म तपाईँलाई प्रश्न,
त्यसले गर्दाखेरि यो तुलना गर्दा आफैमा पनि व्यक्तिगत रूपमा भनौँ या सामूहिक रूपमा जनतामा जाउँ, यो जनतामा गएर हामी देखाउँछौँ कि जनताले कसरी मूल्याङ्कन गरेको छ, कि गठबन्धनको सरकार कसरी चलेको छ, परमादेशको सरकार कसरी, एउटा सरकार बनाउनलाई कति महिना लाग्यो होइन भने यो विकास निर्माणका कामहरू कसरी चलेका छन्, जनताका हितमा कति काम गरेका छन्। तर एमाले यस्तो कामहरू गरेको छ जो कि मान्छेको मन मनमा, हरेक गाउँ गाउँमा हरेकको मनमा नेकपा एमाले बास लिएको छ। एमाले बिर्सनै नसक्ने ऐतिहासिक कामहरू गरेको छ। राष्ट्रियताको सवालमा होस् या त विकास निर्माणका कामहरू होस् या जनहितको कामहरू होस्, एमाले जतिको काम कसैले कुनै पनि पार्टीले गर्न सकेको अवस्था छैन। त्यसले गर्दा गर्वका साथ हामी हिम्मतका साथ उत्साहका साथ एमालेमा लागेको छौँ। एमालेमै बनाउनलाई हामी उदयपुरवासी एकदमै त्यो उत्साहका साथ लागेको छ। त्यही भएर मलाई अलिकति पनि यो फुटेको छ, यसले मलाई के गर्लान् भनेर त्यस्ता घाउ चोटहरू त हामी धेरै खेपिसकेका छौँ, हामी भुक्त भोगिसकेका छौँ। एमाले भर्खर जन्मिएका के अरे चैते पार्टी होइन नि, यो पार्टी भनेको त यस्तो हुरी बतास होइन आधी बेरी सबै सहेर त्यो सामना गरेर एमाले बनेको हो नि। त्यो हुनाले एमालेलाई सानोतिनो घाउचोट लाग्दैमा केही हुने, यो पार्टीलाई मलम लगाउने उपचार गर्ने धेरै शुभचिन्तक नेपाली जनताहरू छ। राष्ट्रिय अन्तर्राष्ट्रिय जगतले हेरिरहेछ एमाले कस्तो छ, एमालेको कार्यक्रम कस्तो छ, यसको भूमिका कस्तो छ, यसले के गर्छ र नेपाली जनताको विश्वास के छ भने हाम्रो भविष्य एमालेमै छ।
मैले तपाईँलाई अलिकति क्वेसन चाहिँ कहाँ राखेको थिएँ, तपाईँले अघि कुरा राख्नु परमादेश परमादेश भनिराख्नुभयो। फागुन 1 गते हजुरलाई थाहै छ, यो प्रचण्डजीहरूले छापामार शैलीमा, एउटा गठबन्धनले छापामार शैलीमा चाहिँ महाभियोगको प्रस्ताव दर्ता गरिसकेको छ होइन, चोलेन्द्र शमशेर राणाको लागि। अब तपाईँहरू चाहिँ के भन्नुहुन्छ, नेकपा एमालेको आधिकारिक धारणा किन प्रश्न मैले किन गरेको भने तपाईँ एउटा पोलिट ब्युरो सदस्य पनि हो, केन्द्रीय सदस्य पनि हो, पार्टीको आधिकारिक धारणा यसमा आएको छैन, यसको निर्णय लिने भनेको छ, पछि निर्णय लिन्छौँ भनेको छ, आवेगमा हामी निर्णय गर्दैनौँ भनिराखेका छन्। यसलाई चाहिँ तपाईँले कसरी विश्लेषण गर्नुभएको छ? यसलाई चाहिँ पक्षमा हुनुहुन्छ कि तपाईँ विपक्षमा जान्छन् पार्टी जस्तो लाग्छ तपाईँलाई?
यिनीहरूको यो कुराले नि कहीँ पनि हिजोको समय पनि सुशीला नेपाललाई होइन सुशीला कार्की, सुशीला नेपाल, सुशीला कार्की हाम्रो पार्टीमा सुशीला हुनुहुन्छ। त्यसले गर्दाखेरि सुशीला कार्की महान्यायाधीश जुन सुशीला कार्की हुनुहुन्थ्यो उहाँलाई पनि एकपटक यसरी अभियोग महाभियोग
2074 सालमा लगाएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा नै हुनुहुन्थ्यो, प्रचण्ड र शेरबहादुर देउवाकै सरकार थियो, यो कुरा थाहा छ।
त्यति बेला पनि के गर्न सक्यो त, होइन?
पारित भएन यो। हजुर,
त्यो हुनाले अब यिनीहरूको यो खोस्टे ऊ हो क्या, यिनीहरूको त्यो अरू केही छैन, हिम्मत छैन यो सरकारमा। यो के अब अहिले विभिन्न ऊहरू आएको छ, तर यिनीहरूकोमा त्यस्तो खालको केही हिम्मत छैन। मैले त्यस्तो खालको दम देखेको छैन।
भनेपछि पारित हुँदैन यहाँको भनाइ, सिधा भाषामा बोल्दा त्यही होला।
मैले त त्यस्तै देखाएको छु, त्यस्तो हामीलाई त्यस्तो लाग्दैन। यिनीहरूकोमा मैले हिम्मतै देखाएको छैन। त्यो के छ र? उनीहरूको मुखमा राम राम बगलीमा छुरा भन्ने खालको व्यवहार देखिन्छ। अहिलेसम्म त्यति राम्रो कामहरू चाहिँ देखाएको छैन। जुन कुरा बोलेको छ त्यो ठाउँ काम गरेको छैन। हामीले जे बोलेको छौँ त्यो गरेका छौँ।
मैले अब तपाईँलाई प्रश्न गरेँ, ठिकै छ, तपाईँको छ स्थानीय तहको चुनाव आइसक्यो, अब प्रदेश सांसदको चुनाव पनि आउला, सङ्घीयको चुनाव पनि आउला। यो उदयपुर जिल्ला मन्जु चौधरीको लागि एउटा अघि नै भनिसक्यो, उदयपुर जिल्ला एमालेको किल्ला हजुरको भाषामा बोल्दाखेरि अब के हामी के ठान्ने, मन्जु चौधरी सङ्घीय सांसदमा उम्मेदवार हो कि होइन, के ठान्ने?
यो उदयपुरवासीले जनाउँछ। यो पार्टी, यो दलगत व्यवस्थामा, यो पञ्चायत व्यवस्था होइन नि, यो त दलगत व्यवस्था हो होइन। अहिले हाम्रो पार्टी, हामी पार्टीको कार्यकर्ता हौँ, सिपाही हौँ। यो पार्टी बनाउने हो, जनताले कसलाई चाहन्छ, हाम्रो पार्टीभित्र पार्टीले कसलाई दिन्छ टिकट, त्यसरी नै हो। मैले हिजो पनि माया पाएको थिएँ, आज पनि माया पाएको छु उदयपुरवासी। यसको मतलब मै हुनुपर्छ भन्ने पनि छैन, तर जिम्मेवारी आयो भने त्यसमा पनि पछि पर्नेवाला पनि छैन। मैले सदैव अब सामाजिक क्षेत्रमै अगाडि बढेर काम गरिरहेको छु। आफूले सकेको होइन, कति सकिन्छ जिल्ला बनाउने, विकास निर्माणका काम होस् या उदयपुरवासीको जनहितमा होस्, मैले सकेको सेवा पुर्याइ नै रहेको छु। अब रह्यो उठ्ने या नउठ्ने, यो हाम्रो व्यक्तिगत मातहतको कुरा रहँदैन। हामी पार्टीको कार्यकर्ता हौँ। पार्टीले जे चाहन्छ हामी त्यो ठाउँमा हामी उभिन तयार छौँ। जति बेला
जनताले चाह्यो, पार्टीले यति जिम्मेवारी दियो भने आफू रेडी, त्यसमा कुनै पछि हट्नुहुन्न।
हटिँदैन। त्यस्तो कुरा।
म एउटा तपाईँलाई अलिकति भने, अलिकति तपाईँको म अब पारिवारिक कुराहरू पनि जान्छु, अलिकति राजनीतिक जीवनको कुराहरू पनि जान्छु होइन। अब केही प्रश्नहरू राखेँ आफ्नो ठाउँमा छ। एउटा महिला, एउटा नारी भएर यो राजनीति क्षेत्रतिर लागिरहँदाखेरि कस्तो अनुभूति भयो? त्यो तपाईँ एउटा सहरी विकास राज्य मन्त्री पनि हुनुभयो होइन, जीवनमा त्यो आफूलाई जीवनमा लागेको कुराहरू यो गर्न सक्थेँ होला म त्यो मन्त्री भएको बेलामा, यो गर्न पाइनँ भन्ने त्यस्तो कुराहरू केही छ? अथवा महिला भएर त्यो एउटा राजनीतितिर लाग्न कतिको त्यो चुनौतीहरू छन्? यो चाहिँ जो मान्छे भान्सामा लागिरहेका छन् दिदीबहिनीहरूको लागि पनि बाहिर निस्किएर केही गर्नुपर्छ, राजनीतितिर छलाङ मार्नुपर्छ भन्ने भाइ बहिनीहरूको लागि पनि, बहिनीहरूको लागि पनि, दिदीहरूको लागि पनि जो आउनु भएको छ नयाँ राजनीति क्षेत्रतिर लागि पर्नु भएको छ, उहाँहरूको लागि पनि सन्देश होस्, तपाईँकोबाट एउटा प्रेरणा बनोस्।
तपाईँले एकदमै राम्रो क्वेसन सोध्नुभयो। यस्तै प्रश्न सोधिदिए पनि हुन्छ भन्ने जस्तो पनि मलाई लाग्यो। मलाई त्यो आँखाले नहेरिदिनु होला। म जन्मिँदै मेरो आमा बुवाले छोरा जस्तै छोरीहरूलाई पनि हुर्काउने बढाउने कुराहरूमा कमी राख्नु भएन र हामी एकल छोरीहरू मात्रै छौँ आमा बुवाको चाहिँ समान आँखाले हेर्नु भएको छ। र मैले पार्टीमा लागिराख्दाखेरि समान छोरा र छोरीमा समान व्यवहार गर्नुपर्छ, त्यो अवसर दिनुपर्छ, दिलाउनुपर्छ। र काम गर्दै जाँदाखेरि त्यस्तो फरक देखिएन मलाई। बाल्यकाल भनौँ या अहिलेको समय भनौँ, राजनीति क्षेत्रमा लागिरहँदा भनौँ, मैले त्यस्तो व्यवहार पाइनँ। महिला भनेरै मलाई कसैले विभेद पनि गरेको छैन। म र महिला भएकै कारणले मैले त्यस्तो खालको अनुभूति पनि प्राप्त गरेको छैन। म के अरे एकदमै यो चाहिँ मन्जु भने अरू अब सुरक्षित क्षेत्रबाट आउनु पर्यो, महिलैबाट आउनु पर्यो, त्यस्तो होइन। हामी प्रतिस्पर्धाको राजनीतिमा छौँ।
हिजो पनि उदयपुर जिल्लाको 2 नम्बर निर्वाचन क्षेत्रमा संविधान सभाबाट निर्वाचित भएको थिएँ। मलाई उदयपुरवासीले महिला भनेर जिताएका होइन, उदयपुर जिल्लाको जनप्रतिनिधि भनेर जिताएको र उदयपुर जिल्लाको प्रतिनिधित्व गर्नेछ, यहाँको समस्याहरूलाई चाहिँ सम्बोधन गर्नेछ, सबैको भावना बुझ्नेछ, जनहितमा काम गर्नेछ भनेर त्यसरी निर्वाचित गरेको हो। त्यो हुनाले एउटा महिला र पुरुषमा केही त्यस्तो देखेर मैले त पुरुषहरूसँग नै प्रतिस्पर्धा गरेँ। मसँग प्रतिस्पर्धा गर्ने पुरुषहरू नै पनि हुनुहुन्थ्यो, होइन।
ल्याकत त राख्नुभयो, जस एउटा महिला भएर एउटा पुरुषसँग लड्नुभयो र जित्नु पनि भयो,
पहिला 15 पटक 14 पटक मन्त्री भएको मान्छे पनि के अरे सँग पनि चुनाव लडियो, होइन, जितियो पनि, होइन।
जित्नु पनि भयो।
र विकास निर्माणका कामहरू पनि तुलनै गर्ने हो भने उहाँहरूभन्दा कम गरिएन होला, उहाँहरूभन्दा कम हिँडिएन होला। त्यो हुनाले त्यस्तो महिला भएकै कारणले त्यस के अरे मलाई चाहिँ म उपेक्षित छु भन्ने मलाई लाग्दैन। मलाई आज पनि उदयपुरवासीले एउटा जनप्रतिनिधिको काम गरेको छ भन्ने चाहिँ त्यो आँखाले हेरिरहेको छ। र मेरो मनमा पनि मैले पनि त्यसरी विभेदको आँखाले कहिले हेरिएन। हामी त अखिल नेपाल महिला सङ्घको म केन्द्रीय सदस्य पनि हुँ, सचिवालय सदस्य। त्यो ठाउँमा हामीले समान पहुँच, समान प्रतिनिधित्व, समान अधिकार त्यो हामी जनाउँछौँ। हामी छोरा र छोरीमा समान अधिकार दिलाउने, समान प्रतिनिधित्व, सम्मानजनक बाँच्न पाउने त्यो आवाज उठाउने हामी त सुरुदेखि त्यो उद्देश्यका साथै लागेका हौँ। त्यो हुनाले मैले नै त्यो फिल गर्यो भने मैले समाजमा कसरी हिँड्ने? त्यो हुनाले मैले फिल पनि गरेको छैन।
ठिक छ, तपाईँले एकदम राम्रो
म आगामी दिनमा पनि त्यो खालको के अरे मेरो नीति पनि रहँदैन। र मलाई हेर्ने दृष्टिकोण पार्टीको नेताहरूले पनि एउटा महिला मात्रै होइन, मन्जु चाहिँ उदयपुर जिल्लाको नेतृत्व गर्न सक्ने भनेर नै उदयपुर जिल्लाको इन्चार्ज तोकिएको छ। अहिले उदयपुर जिल्लाको नेकपा एमालेको इन्चार्ज भएर मलाई जिम्मेवारी दिएको छ र म त्यो भूमिकामा छु।
आम जस्तो तपाईँको नजर, तपाईँले आफ्नो पृष्ठभूमि बताउनु भयो, त्यो हिम्मत र साहस पनि गर्नुभएको छ। एउटा जिल्लामा अघि पनि भन्नुभयो, यस्तो व्यक्तिसँग प्रतिस्पर्धा गरे जो चाहिँ देशमा 4-5 चोटि चाहिँ 8-9 चोटि चाहिँ मन्त्री भइसकेको मान्छेलाई पनि मैले एउटा ल्याकत राखेर मैले जितेँ भन्नुभयो। एकदम सही कुरा उठाउनु भएको छ। मैले तपाईँलाई अब अर्को आँखाले हेर्न खोजिरहेको छु कि एउटा आम महिला जो चाहिँ भान्सा कोठामा खाना पकाइराखेको महिला, बगैँचामा अथवा गोडमेल गरिरहेको एउटा किसानी महिला, त्यो महिला राजनीतिमा फिल्डमा आउनको लागि, त्यो हिम्मत जुटाउनको लागि आउँछु भन्दाखेरि त्यो साहस दिनको लागि तपाईँको एउटा त्यो तपाईँको पृष्ठभूमि पढेर पनि, त्यो विचारलाई पढेर पनि यहाँ आउन सक्ने थालो पनि बनाउन सक्छ। तपाईँको भूमिका चाहिँ के रहनेछ? त्यस्तो महिलाहरूलाई के भन्न चाहनुहुन्छ?
अवश्य पनि अब अप्ठ्यारो चाहिँ छ, होइन। अहिले पनि अब यो राजनीति रूपमा होइन अलिकति अब हिजोको समय र अहिलेको समय फरक छ। किनभने हिजो अब एक खालको यो पञ्चायती व्यवस्था थियो, राणा शासन थियो, त्यस पञ्चायती व्यवस्था हुँदै गएर बहुदलीय व्यवस्था आयो, आज लोकतान्त्रिक गणतन्त्रमय मुलुक बनेको छ, होइन। हिजो एक खालको संविधान बनेको थियो, आज अर्को खालको संविधान बनेको छ, होइन। अब त्यो हुनाले अब फरक यसले पनि पार्छ। अर्को कुरा रह्यो महिलाहरूको कुरा। महिलाको दोहोरो भूमिका त छँदैछ, अप्ठ्यारो त छँदैछ, र तर त्यो अप्ठ्यारोहरूलाई पनि चिर्न सक्ने त्यो अहिलेको वातावरणले दिएको छ। अहिलेको नेपालको जुन संविधान बनेको छ त्यसले चाहिँ नेपालीहरूको हक अधिकारहरू अहिले जनताको पक्षमा त्यो संविधान बनेको छ। नेपाली जनतालाई सार्वभौम बनाएको छ, अधिकार सम्पन्न बनाएको छ। र अहिले हिजोको भन्दा अहिले सचेत जनताहरू, चेतनशील जनताहरू रहेको हुनाले र अहिले अभिभावकहरू पनि एक खालको हिजोको भन्दा अलिक फरक हुनुहुन्छ। छोरा र छोरीमा त्यस्तो पढाइ लेखाइमा हुर्काइमा कुनै कमी राख्दैन, समान आँखाले हेरिरहेको हुनाले राज्यले जसरी संविधान अहिले जुन किसिमको प्रयोग गरेको छ त्यसरी नै अहिले चाहिँ समाजमा परिवर्तन आइरहेको हुनाले त्यस्तो खासै होइन अब हुँदैन। अप्ठ्यारो त कुन अवस्थामा थियो भने अब पहिलाको हाम्रो समयमा चाहिँ अलि समस्या हो महिलाहरूलाई। अब हामी पढ्न नपाउने, छोरी मान्छे पढेर के हुने, के गर्न सक्छ र होइन, यो अर्काको घर जाने जात, हामीलाई बुढेसकालको सहारा भनेको त छोरा नै हो। छोरा र छोरीमा विभेद गर्थ्यो, अंशमा विभेद गर्थ्यो, वंशको विभेद गर्थ्यो, हरेक चिजमा विभेद थियो। राज्यले विभेद गरेको थियो, समाजले विभेद गरेको थियो। त्यही आधारले हामीलाई आफ्नो अभिभावकबाट पनि विभेद थियो। तर आज त्यो चिर्दै गएको छ। त्यो चाहिँ त्यो भ्रमहरू, त्यो पहिलाका कुराहरूलाई चाहिँ चिर्दै गएर अहिले जसरी समय परिवर्तन भएर आएको छ त्यसरी नेपालको संविधान पनि त्यो खालको अधिकार दिलाएको हुनाले कठिन हुँदाहुँदै पनि सरल हुँदै गएको छ। त्यो हुनाले अलिकति हिजोको समय धेरै कठिन थियो, तर आजको समय चाहिँ बुझ्दै जाँदा धेरै राम्रो छ। त्यो समाजले बुझ्दै गएको छ, त्यो हुनाले भविष्य राम्रो छ।
हस् त, यहाँको अत्यन्तै यो बाणीहरू छ, त्यो बाणीले गर्दा चाहिँ एउटा महिलालाई प्रेरित गर्दछ लाग्छ उसमा राजनीतिमा होमिनुको लागि, सामाजिक अभियानमा होमिनुको लागि यहाँलाई चाहिँ त्यो शब्दले हरेक मान्छेहरूलाई चाहिँ प्रहार गरून्, जसले गर्दाखेरि चाहिँ राजनीतिमा ऊर्जा थप्युन् अथवा कुनै पनि क्षेत्रमा लाग्नलाई महिलालाई ऊर्जा दियोस् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
म यस विषयमा अलिकति म भन्न चाहन्छु
आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ आदिम चौतारी.com अनि म छु तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दोष दनवार। के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? आदरणीय दर्शक महानुभावहरू, आज पनि हामीसँग हुनुहुन्छ भूतपूर्व राज्य तथा सहरी विकास मन्त्री तथा पूर्व सांसद, अहिले नेकपा एमालेका पोलिट ब्युरो सदस्य, केन्द्रीय सदस्य र उदयपुर जिल्लाका इन्चार्ज मन्जु कुमारी चौधरीसँग हामी कुराकानी गरिरहेका छौँ। अब तपाईँलाई म अलिकति अन्तिम क्वेसनहरू गर्दैछु। हामी कार्यक्रमको अन्तिम बिटमा पनि छौँ। अलिक समसामयिक जल्दो बल्दो विषय छ। तपाईँको सरकारमा पालामा तपाईँहरूले टेबल गर्न खोजेको चाहिँ कुराहरू आइरहेको छ। व्याप्त फेरि जनमानसमा एउटा भ्रम भनौँ अथवा चाहिँ व्याप्त विरोध पनि भइरहेको छ। तपाईँले बुझि पनि सक्नुभयो होला, एमसिसी भनिरहेको छ। आज टेबल हुँदैछ, आज फागुन 4 गते सभामुख र गठबन्धन सरकारले फेरि टेबल गर्दैछ। फेरि नेकपा एमाले चाहिँ त्यसलाई चाहिँ विरोध गर्ने, हामी चाहिँ संसद जल्न दिँदैनौँ, यता 14 जना सांसदलाई कारबाही गरेको छ। आज पनि हामीलाई चाहिँ अर्कै नजरले हेऱ्यो, अलिकति भनौँ न निष्पक्ष भएन भनेर जुन पार्टीले हिजो बैठक बसेर त्यो सार्वजनिक गरिसकेको छ। यो एमसिसीको विषयमा तपाईँले केही बोल्न मिल्छ भने बोलिदिनुहोस्, बोल्न मिल्दैन भने होइन यसलाई बिट मारौँ। के छ तपाईँको?
होइन, यो एमसिसी टेबल गर्दैमा यो गठबन्धनलाई नै विश्वास छैन, उनीहरू आफै विवादित छ होइन। त्यो हुनाले यो पास हुन्छ भने हामी कसरी विश्वास गर्ने? उनीहरू आफै त विश्वास छैन। यो टेबल गर्दैमा भइहाल्ने। अहिले वाम के अरे अहिलेको सरकारको जुन गठबन्धन छ त्यो गठबन्धनीय सरकारले कस्तो लाग्छ यो टेबल गर्दैमा उनीहरूमा विश्वास छ त? उनीहरूमै त विवाद छ, उनीहरूमै त एकता छैन।
सरकार होइन, सदनमा हुनुहुन्छ,
जब र यो एउटा राष्ट्रियताको सवाल छ, यसमा हाम्रो पार्टीको कुरा गर्नु पर्दाखेरि हामीले त यति ल तिमीहरू गर के गर्न सक्छौ हेरिरहेका छौँ नि हामी त।
निर्णय पर्खिराख्नु भएको छ,
एमाले त हेरिरहेको छ नि के गर्छ त यिनीहरूले हेरिरहेको छ। होइन, सरकार बनाउनलाई अब के अरे 100 कति 65 जना त सांसद उनीहरूको थियो नि त एउटा हाल्ने बेलामा। अहिले उनीहरू छ त त्यति, उनीहरूमै विश्वास छ। काङ्ग्रेसमा के अरे छ, माओवादीमै विवाद छ, अरू अरू पार्टीमै सबै यस भन्ने एउटा त्यो पनि अब त्यो हुनाले त्यसले केही फरक पार्ने त्यो चाहिँ यो यत्तिकै देखाएको मात्रै हो कि हामीले यो काम गर्दैछौँ र त्यसमा त्यो आफै नाङ्गिन्छ।
सडक तताइरहेको छ, सडक तताइरहेको छ एमसिसी।
यो राष्ट्रियताको सवाल हो। यो त यस विषयमा त सर्वसम्मत ढङ्गले सबै दलको भावना आउनु पर्यो। त्यहाँ यो चाहिँ यो व्यक्तिगत रूपमा या त यो गठबन्धन हुँदैमा सबै थोक भइहाल्ने होइन नि। के गरेको छ अहिले? सानातिना कामहरूमा त सफल पार्न सकेको छैन। एमसिसीको बारेमा त हाम्रो त अब हिजोको समय नेकपा एमाले नेतृत्व गरेको समय जसै अब यो चुच्चे नक्साहरू भयो होइन, अहिले के अरे हरेक चिजहरूमा त भौगोलिक अखण्डतालाई कायम गर्ने कुराहरू, नक्सामा राख्ने कुराहरू त एक मतले एउटा भावनाले सर्वसम्मत गरे पास गरेको थियो नि। त्यो हिम्मत छ अहिलेको सरकारमा, देउबा सरकारमा? ऊ त गठबन्धनलाई नै सम्हाल्न सकेको छैन भने अब एमालेको भावना के बुझ्छौँ? एमाले त हेरिरहेको छ, हेर्दैछौँ हामी उनीहरू के गर्न सक्छ।
भनेपछि तपाईँको भनाइपछि यो मैले के राष्ट्रिय सहमति हुनु पर्यो, यो देखाउने दाँत मात्रै हो गठबन्धन सरकारको, यसमा केही हुनेवाला छैन।
हामी के
राष्ट्रिय सहमति, राष्ट्रिय
राष्ट्रिय हितमा राष्ट्रिय सहमति हुनु पर्यो, राष्ट्रिय हितमा राष्ट्रिय सहमति हुनु पर्यो।
सभाको विषय
त्यो हुनाले यो यतिकै हुन सक्दैन। मलाई
हस् त यहाँलाई धेरै धेरै धन्यवाद, जुन तपाईँले यति धेरै समय व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो, आफ्नो धारणाहरू व्यक्त गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद। के भन्न चाहनुहुन्छ अन्तिममा तपाईँको उदयपुरवासी आम जनतालाई समग्रमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम म मेरो विचार राख्ने जुन अवसर दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद। अब उदयपुरवासीलाई वैशाख 30 गते चाहिँ अब स्थानीय तहको निर्वाचन हुँदैछ। अब उदयपुरवासी मात्रै नेपालकै नेपाली जनतालाई नि म तपाईँहरूको यो मिडियाबाट चाहिँ एउटा अनुरोध पनि गर्न चाहन्छु, आह्वान पनि गर्न चाहन्छु कि अब नेकपा एमालेलाई चाहिँ आउने निर्वाचनमा यो पार्टी राष्ट्रिय हितमा छ, जनहितमा छ र राष्ट्रियताको पक्षमा छ। त्यसले गर्दाखेरि सबै तहमा हरेक पालिकामा एमालेमय बनाउनलाई, एमालेको पक्षमा चाहिँ हाम्रो पार्टीको कार्यकर्ताहरूलाई पनि, नेताहरूलाई पनि, शुभचिन्तकहरूलाई पनि चाहिँ एमालेलाई जिताउनलाई म आजैदेखि यो मिडियाबाट त्यो आह्वान गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु सूर्य छापलाई जिताउनलाई। धन्यवाद।
हस् त यहाँको शुभकामनाहरू पनि प्राप्त होस्, यहाँको जुन चाहना छ त्यो पुरा होस्। आदरणीय दर्शक महानुभाव, तपाईँले हेर्दै हुनुहुन्थ्यो आदिम चौतारी .com अनि म थिएँ तपाईँहरूको साथमा कार्यक्रम सञ्चालक सैन्दु दनुवार। के गर्दै हुनुहुन्थ्यो, कसो गर्दै हुनुहुन्छ, लाइक सेयर कमेन्ट गर्न नबिर्सनु होला। आज पनि हामी तपाईँहरूसँग बिदा हुन चाहन्छौँ र फेरि पनि यस्तै समसामयिक विषयवस्तुलाई लिएर आउनेछौँ। राजनीतिक, सामाजिक तथा सांस्कृतिक विषयवस्तुलाई लिएर विशिष्ट व्यक्तिहरूसँग हामी उपस्थित हुने नै छौँ। अहिले भने म बिदा हुन चाहन्छु। हस् त, नमस्कार।